यहाँहरू सम्पूर्णमा नमस्कार तथा हार्दिक स्वागत छ सिकाइ सम्बन्धी यस च्यानलमा। सदा जस्तै सिकाइ श्रृङ्खला अन्तर्गत आज पनि म नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु। यहाँहरू समक्ष मेरो एउटा सानो अनुरोध रहेको छ, कृपया च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनमा प्रेस गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा आउने सिकाइ सम्बन्धी अन्य श्रृङ्खलाहरूको भिडियो नोटिफिकेसनको रूपमा सबैभन्दा पहिले यहाँले प्राप्त गर्न सक्नुहुनेछ। गणित विषयसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा आधारित रहेर तयार पारिने भिडियोहरू पोस्ट गरिने यस च्यानलमा भिडियोहरू हेरिसकेपछि यहाँहरूलाई उपयोगी र जानकारीमूलक लागेको खण्डमा साथीभाइहरूसँग समक्ष पनि सेयर गरिदिनुहोला। अब कति पनि ढिला नगरिकन आउनुहोस्, लागौँ आजको विषयवस्तुतर्फ। आज म कक्षा 10 को गणित विषय अन्तर्गत रहेको 12औं पाठ वृत्त शीर्षकको पाठसँग सम्बन्धित केही जानकारीहरू लिएर उपस्थित भएको छु। वृत्त पाठ अन्तर्गत हामीले गर्नुपर्ने अभ्यास र जान्नुपर्ने विषयवस्तुहरूको बारेमा जान्नु पूर्व हामीले केही वृत्तसँग सम्बन्धित शब्दावलीहरू अर्थात् टर्मिनोलोजीहरू जान्नुपर्ने हुन्छ। त्यसलाई यहाँ पुनरावलोकन खण्डमा व्यक्त गर्ने प्रयास गरिएको छ। हामी चित्रमा देख्न सक्छौँ, एउटा वृत्तमा थुप्रै भागहरू चाहिँ यहाँ देख्न सक्छौँ हामी। परिधि, व्यास, अर्धव्यास, त्यस्तै गरी क्षेत्रक, जीवा, वृत्तखण्ड, यिनीहरूलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने आगामी विषयवस्तु र यसमा आधारित भएर सोधिने अभ्यास खण्डका प्रश्नहरूलाई सजिलैसँग हल गर्न सक्ने हुनेछौँ हामी। त त्यसमा सबैभन्दा पहिले हामीले एक नम्बरमा बुझ्नुपर्ने छ वृत्तको केन्द्रबिन्दु भनेर केसलाई भनिन्छ भन्ने बारेमा। त यसलाई हामी सेन्टर अफ सर्कल पनि भन्छौँ। त यहाँनिर भनिएको छ, कम्पासको मद्दतले वृत्त रचना गर्दा कम्पासको सियोको टुप्पो बसेको बिन्दु नै वास्तवमा वृत्तको केन्द्रबिन्दु हो। जसरी हामीले कम्पास ड्र गर्छौँ, वृत्त ड्र गर्छौँ कम्पासको मद्दतले, त्यो बेलामा कम्पासको सियोको टुप्पो जहाँनिर बस्छ त्यहाँनिरको बिन्दु नै वृत्तको केन्द्रबिन्दु हुन्छ। त्यस्तै गरी सेकेन्ड टर्मिनोलोजी रहेको छ परिधि, जसलाई हामी सर्कमफेरेन्स भन्छौँ। परिधि भनेको हामी देख्न सक्छौँ यो वृत्तको बाहिरको गोलाकार भाग, यसलाई हामी वृत्तको बाहिरी वक्राकार घेरो भनेर चाहिँ भन्न सक्छौँ। वक्राकार भनेको नै घुमाउरो भन्न खोजिएको हो यहाँनिर। त्यस्तै गरी तेस्रो टर्म रहेको छ व्यास, जसलाई हामी अङ्ग्रेजीमा डायमिटर भन्ने गर्छौँ। यसलाई कसरी परिभाषित गरिएको छ भने वृत्तको परिधिका दुई बिन्दु जोड्ने र केन्द्र भएर जाने सिधा रेखा भनेर परिभाषित गरिएको छ, जसले वृत्तलाई दुई बराबर भागमा विभाजन गर्दछ। दिएको वृत्तमा रेखा एबी व्यास हो भनेर भनिएको छ। अब माथि हामीले देखाइएको वृत्तमा चाहिँ रेखा एबीले व्यास रेखालाई प्रतिनिधित्व गर्छ। त्यस्तै गरी चौथो टर्म्स रहेको छ अर्धव्यास, जसलाई हामी रेडियस भनेर भन्ने गर्छौँ। यसलाई कसरी परिभाषित गरिएको छ भने वृत्तको परिधिको कुनै एउटा बिन्दु र वृत्तको केन्द्रबिन्दु जोड्ने रेखा नै अर्धव्यास हो। त व्यास र अर्धव्यासहरू कुनै एउटा वृत्तमा असङ्ख्य खिच्न सकिन्छ। त्यस्तै गरी अर्धव्यासलाई व्यास रेखाको आधा खण्ड अर्थात् आधा भाग भनेर पनि भन्न सक्छौँ हामी। त्यस्तै गरी दिएको वृत्तमा रेखाखण्ड ओए, ओबी र ओसी अर्धव्यास हुन्। अघि पनि मैले भने अर्धव्यासहरू र व्यासहरू असङ्ख्य खिच्न सकिन्छ। त अघि देखाइएको चित्रमा तीनवटा रेखाखण्डहरू ओए, ओबी र ओसीले अर्धव्यासलाई प्रतिनिधित्व गर्दछ। त्यस्तै गरी नेक्स्ट टर्म रहेको छ जीवा, जसलाई हामी कर्ड भन्छौँ।
वृत्तको परिधिको कुनै दुई बिन्दुलाई जोड्ने तर केन्द्रबिन्दु भएर नजाने सरल रेखा नै जीवा हो। त यहाँनिर केन्द्रबिन्दु भएर जाने भन्ने शब्दावली आयो भने त्यो व्यासको परिभाषासँग म्याच हुन्छ। त व्यासको परिभाषामा यहाँनिर के फरक भइदियो भने केन्द्रबिन्दु भएर नजाने जुन सिधा रेखा हुन्छ त्यो नै जीवा हो, जसले वृत्तको परिधिका दुईवटा बिन्दुहरूलाई जोड्ने काम गर्छ। त दिएको वृत्तमा रेखा डिई जीवा हो। अघि हामीले देखाएको वृत्तमा डिई रेखाले जीवालाई प्रतिनिधित्व गर्दछ। त्यस्तै गरी अर्को टर्म्स रहेको छ क्षेत्रक, जसलाई हामी सेक्टर भनेर भन्छौँ। यो क्षेत्र शब्दबाट क्षेत्रक शब्द बनेको। त्यसले वृत्तको दुईवटा अर्धव्यासले निर्धारण गरेको क्षेत्र नै क्षेत्रक हो भनेर यसलाई परिभाषित गरिएको छ। दुईवटा अर्धव्यास र परिधिका खण्डहरू बीचको भागलाई चाहिँ क्षेत्रक भनेर भनिएको। दिएको वृत्तमा अर्धव्यासहरू OA र OC ले AC चापसित बनाएको छाया पारिएको भाग क्षेत्रक हो भनेर अघिको वृत्तको चित्रमा आधारित भएर यहाँनिर उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै गरी नेक्स्ट टर्मिनोलोजी रहेको छ वृत्तखण्ड, जसलाई हामी सेगमेन्ट भनेर भन्छौँ। यो के हो त भन्दा वृत्तको कुनै जीवाले परिधिसित बनाएको क्षेत्र, यो पनि एउटा क्षेत्रलाई नै जनाउँछ। माथि क्षेत्रक पनि क्षेत्रलाई नै जनाउने टर्म्स थियो र यो पनि क्षेत्रलाई नै जनाउने टर्म्स हो। तर क्षेत्रक भनेको दुईवटा अर्धव्यासहरूले हैन रेडियाईहरूले बनाएको क्षेत्र हो अर्थात् ठाउँ हो भने वृत्तखण्ड भनेको जीवाले परिधिसित बनाएको ठाउँ हो। एकातर्फको ठुलो क्षेत्रलाई अधिक वृत्तखण्ड मेजर सेगमेन्ट भनिन्छ भने अर्कोतर्फको सानो क्षेत्रलाई लघु वृत्तखण्ड माइनर सेगमेन्ट भनेर भनिन्छ। त कुनै पनि एउटा जीवाको दुवैपट्टि वृत्तखण्डहरू रहेका हुन्छन्, कुनै एकतिर सानो हुन्छ भने कुनै अर्कोतिर ठुलो हुन्छ र ठुलोलाई हामी अधिक वृत्तखण्ड भन्छौँ भने सानोलाई लघु वृत्तखण्ड मेजर सेगमेन्ट र माइनर सेगमेन्ट भनेर भन्ने गर्छौँ। दिएको वृत्तमा जीवा डिई र परिधि बीच छाया पारिएको भाग नै वृत्तखण्ड हो भनेर उदाहरणको रूपमा यहाँ भनिएको छ। सो वृत्तको चित्रलाई हेर्न यहाँहरूले अगाडि हेरिसक्नुभयो होला। त्यस्तै गरी नेक्स्ट टर्म्स रहेको छ अर्धवृत्त सेमी सर्कल। हामीले शब्दको अर्थ बुझ्न सक्यौँ भने यसबाट नै थाहा भइहाल्छ, वृत्तको आधा नै अर्धवृत्त हो। त यसलाई परिभाषामा के भनिएको छ भने वृत्तको व्यास रेखाले वृत्तलाई दुई बराबर भागमा विभाजन गर्दछ, सोही मध्येको एक भाग नै अर्धवृत्त अर्थात् सेमी सर्कल हो। व्यास रेखाले बीचबाट कुनै पनि वृत्तलाई दुई बराबर भागमा बाँड्छ, त्यो मध्येको एउटा भागलाई हामी अर्धवृत्त भनेर भन्न सक्छौँ। वृत्तसँग सम्बन्धित केही आधारभूत शब्दावलीहरूको जानकारी पश्चात अब हामी अगाडि लाग्नेछौँ, जसमा रहेको छ केन्द्रीय कोण र परिधि कोण, central angle and circumference angle भनेर भनिएको छ। यसको बारेमा पनि हामीले सामान्य जानकारी लिनु आवश्यक हुन्छ, किनभने यही विषयमा आधारित भएर हामीले अभ्यासका प्रश्नहरू र कतिपय साध्यहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यसकारण दुईवटा अर्धव्यासले वृत्तको केन्द्रमा बनाएको कोणलाई केन्द्रीय कोण सेन्ट्रल एङ्गल भनेर भनिन्छ भनेर यहाँ परिभाषा देखाइएको छ र दुईवटा चित्रबाट यहाँ बुझाउने प्रयास गरिएको रहेछ। जस्तो ओ भनेको यहाँ दुवै वृत्तका लागि केन्द्रबिन्दु हो। त्यस्तै गरी OA र OB दुईवटा जुन रेखाखण्डहरू छन् यिनीहरू अर्धव्यास हुन्, किनभने केन्द्रबिन्दुदेखि परिधिका बिन्दुहरूसम्म जोडेर खिचिएको छ। त दुईवटा अर्धव्यासहरूको केन्द्रबिन्दुमा मिलन भएको छ। त केन्द्रबिन्दुमा यहाँनिर कोण बनेको देख्न सक्छौँ हामी। यसरी केन्द्रमा बनेको कोण नै केन्द्रीय कोण हो भनेर परिभाषामा भनिएको छ। त्यस्तै गरी वृत्तका दुईवटा जीवाहरू कर्ड्स परिधिमा जोडिएर बनेको कोणलाई परिधि कोण भनिन्छ, जसलाई हामी सर्कमफेरेन्स एङ्गल पनि भन्छौँ। यहाँ दुईवटा चित्रमा देखाइए जस्तै गरी यो एबी एउटा जीवा हो र बीसी अर्को जीवा हो। त्यो दुवै जीवाहरू यो बी पोइन्टमा, परिधिको बी पोइन्टमा गएर आपसमा मिलन भएको छ। यहाँ पनि त्यस्तै किसिमले हामी देख्न सक्छौँ। त यसरी दुईवटा जीवाहरू आपसमा बी पोइन्टमा भेट हुँदा त्यहाँनिर एउटा एङ्गल बनेको हामी देख्न सक्छौँ, यो चित्रमा पनि र यो चित्रमा पनि। र त्यही एङ्गललाई नै हामी परिधि कोण अर्थात् सर्कमफेरेन्स एङ्गल भनेर भन्ने गर्छौँ। केन्द्रीय कोण र परिधि कोणको सामान्य परिचय पश्चात अब लागौँ त्योसँग सम्बन्धित केही साध्यहरू जुन हाम्रो पाठ्यपुस्तकमा हामीले अध्ययन गर्नुपर्ने रहेको छ। जसमा पहिलो साध्य रहेको छ एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, अर्थात् the central angle is double of the inscribed angle based on same arc भनेर यो पहिलो थ्योरम रहेको छ। हामी थ्योरम प्रमाणित गर्न अर्थात् साध्य प्रमाणित गर्नतर्फ लाग्दैनौँ, हामी यो साध्यको जानकारीलाई सामान्य रूपले बुझ्ने प्रयास मात्रै गर्नेछौँ। त यहाँनिर भनिएको अनुसार चित्रमा देखाउँदाखेरि यहाँ दुईवटा वृत्तमा केन्द्रीय कोण र परिधि कोण देखिने गरी यहाँ केही चित्रहरू बनाइएको छ। हामीले देख्न सक्छौँ एङ्गल एओबी यहाँनिर केन्द्रीय कोण रहेको छ। यो चित्रका लागि पनि एओबी केन्द्रीय कोण हो भने एङ्गल एसिबी परिधि कोण हो भने यसमा पनि एङ्गल एसिबी परिधि कोण हो। यसलाई खिचेर हामीले प्रोट्र्याक्टरले नाप्यौँ भने यहाँ यो 80 डिग्री छ अर्थात् 80 डिग्री छ केन्द्रीय कोण र परिधि कोण ठ्याक्कै त्यसको आधा अर्थात् 40 डिग्री रहेको छ। यो नापेर हेऱ्यौँ भने पनि ठ्याक्कै नै त्यही किसिमको चाहिँ नाप यसमा आउँछ हामीले हेऱ्यौँ भने। त्यस्तै प्रकारले यहाँ केन्द्रीय कोण 120 डिग्री रहेको छ भने यहाँ परिधि कोण 60 डिग्री रहेको छ। त यी दुईवटा चित्रहरूको माध्यमबाट हामीले के भन्न सक्छौँ भने एउटै चापमा आधारित जस्तो यो दुवै कोणहरू केन्द्रीय कोण पनि र परिधि कोण पनि यो एबी चापमा आधारित छ। यहाँ पनि त्यही छ एबी चापमा। त एउटै चापमा आधारित भएका केन्द्रीय कोण यहाँनिर बनेको छ भने परिधि कोण यहाँनिर बनेको छ। यी दुईटाको सम्बन्ध के हुँदो रहेछ त केन्द्रीय कोणको आधा परिधि कोण हुन्छ, अर्थात् यसलाई हामी के पनि भन्न सक्छौँ भने परिधि कोणको दोब्बर केन्द्रीय कोण हुन्छ भनेर पनि भन्न सक्छौँ। त्यस्तै प्रकारले अर्को साध्य रहेको छ एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनिएको छ। The angles on the circumference of a circle based on the same arc are equal भनेर भनिएको छ। यहाँ चित्रबाट बुझाउने प्रयास गरिएको छ। के भनिएको छ भने एउटै चापमा आधारित मानौ यहाँ ए देखि बी सम्मको यो एबी चापमा आधारित भएर यहाँनिर एङ्गल एसिबी यहाँनिर एङ्गल एउटा बनेको छ भने यही चापमा आधारित भएर एङ्गल एडिबी यहाँनिर पनि परिधिमा एउटा कोण बनेको छ। त यी दुवैलाई हामीले पहिला रचना गरेर पछि प्रोट्र्याक्टरको मद्दतले कोणलाई नाप्यौँ भने बराबर नै पाउन सकिन्छ। त्यही क्रममा यहाँ मैले प्रोट्र्याक्टरले नापेर लेखेको छु। यहाँ दुवै 41 41 डिग्री एङ्गल बनेको छ। त सेम प्रकारले यहाँ पनि एबी चापमा बनेको एङ्गल एसिबी र एबी चापमा नै बनेको एङ्गल एडिबी दुवै परिधि कोणहरू 46 46 डिग्री रहेको छ। त यी दुईवटा फिगरले के प्रमाणित गर्दछन् त भन्दा एउटै चापमा आधारित परिधि कोणहरू जहिले पनि बराबर हुन्छन् भन्ने साध्यलाई नै प्रमाणित गरेका छन्। यसपछि लागौँ हामी चक्रीय चतुर्भुज, जसलाई साइक्लिक क्वाड्रिलेटरल पनि भन्ने गरिन्छ। यसको जानकारी र योसँग सम्बन्धित केही साध्यको बारेमा सरसर्ती बुझ्ने प्रयास गरौँ, जसलाई हामीले अभ्यास खण्डमा पनि गर्नुपर्नेछ। त सबैभन्दा पहिले चक्रीय चतुर्भुज भनेको के हो भन्नेबाट नै सुरुवात गरौँ। अब नामबाट नै हामीले बुझ्ने प्रयास गऱ्यौँ भने अलि सहज हुन्छ। चक्रीय भन्नाले चक्र अनुसारको क्रमैसँग, चतुर्भुज भनेको चतुर्भुज नै हो, चारवटा भुजाले बनेको बन्द आकृति। त यसलाई हामी परिभाषामा के भन्न सक्छौँ भने चारवटै शीर्षबिन्दुहरू वृत्तको परिधिमा रहेको चतुर्भुज नै चक्रीय चतुर्भुज अर्थात् साइक्लिक क्वाड्रिलेटरल हो। हामीलाई थाहा छ चतुर्भुजमा चारवटा शीर्षबिन्दुहरू हुन्छ। ती चारवटै शीर्षबिन्दुहरू कुनै पनि वृत्तको परिधिमा नै रहेका छन् भने तिनीहरू चक्रीय चतुर्भुज हुन्छन् अर्थात् साइक्लिक क्वाड्रिलेटरल हुन्छन्। अब योसँग सम्बन्धित साध्य हाम्रो कोर्स बुकमा एउटा मात्रै रहेको छ, यसलाई थोरै बुझ्ने प्रयास गरौँ। चक्रीय चतुर्भुजसँग सम्बन्धित साध्य रहेको छ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। The opposite angles of a cyclic quadrilateral are supplementary. यो सम्मुख कोण भन्नाले कुन कोणलाई भन्न खोजिएको हो भनेर हामीले यहाँ फिगरबाट एउटा बुझ्ने प्रयास गरेका छौँ। यो वृत्तमा एउटा चक्रीय चतुर्भुज ABCD draw गरिएको छ र सम्मुख कोण भन्नाले A को सम्मुख C हुन्छ भने B को सम्मुख D हुन्छ। त यसरी सम्मुख कोणहरू जहिले पनि के हुने रहेछन्, यिनीहरूको योगफल 180 डिग्री हुन्छ अर्थात् परिपूरक हुन्छ भनेर भन्न खोजिएको हो। त्यस कारणले गर्दा दिएको चित्रबाट हामीले भन्न सक्छौँ एङ्गल ABC भनेको यो एङ्गल प्लस एङ्गल ADC भनेको यो एङ्गल, यो D र B मा पोइन्टमा बनेका अपोजिट एङ्गल्सहरू जहिले पनि दुई दुईवटाको योगफल 180 डिग्री हुन्छ भनेर भनिएको छ। त सिमिलर वेमा एङ्गल BCD भनेको यो एङ्गल, त्यस्तै प्रकारले एङ्गल BAD भनेको यो एङ्गल, यी दुईवटा अपोजिट एङ्गलहरूको योगफल 180 डिग्री हुन्छ भनेर भनिएको हो। हामीले साध्यलाई प्रमाणित गर्नतर्फ लागेनौँ। साध्य र यसका टर्मिनोलोजीहरूको बारेमा सामान्य जानकारी लिने प्रयास गऱ्यौँ। अब यही साध्यहरूलाई हामीले अभ्यास खण्डमा प्रयोग गरेर त्यहाँ दिएका समस्याहरूलाई समाधान गर्नुपर्नेछ। यस भागमा हामीले जानकारी र परिचय खण्डमा मात्रै छलफल गऱ्यौँ। अब नेक्स्ट भिडियोमा हामी अभ्यास 12 मा रहेको वृत्तसँग सम्बन्धित प्रश्नहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट गर्नेछौँ। तबसम्मको लागि यहाँहरू सम्पूर्णलाई नमस्ते।